मोबाइल संगतीमा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म जयमसिह भन्न चाहन्छु। र हामीले यो नियमित गइरहेका छौँ र केही कुराहरू हामी सिक्दैछौँ र विशेष गरी आजको भागमा चाहिँ यो प्रेरित र अगमवक्ताको नक्कल गर्नेहरूले अहिले के सिकाउँदैछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जहिले पनि झुटा शिक्षाहरूले अथवा चाहिँ यस्ता भ्रमका शिक्षाहरूले परमेश्वरको वचनको प्रतिस्थापन अथवा चाहिँ उनीहरूले बाइबललाई विस्थापन गर्ने प्रयास गर्छन् र उनीहरूका व्यक्तिगत कुराहरू उत्कृष्ट देखाउने प्रयास गर्छन्। त्यस कारणले गर्दा हामीले त्यसबाट होसियार हुनुपर्छ र आज हामी विशेष गरी हेर्नेछौँ प्रेरित र अगमवक्ताको नक्कल गर्नेहरूबाट हामी होसियार हुनुपर्छ। अहिलेका स्वघोषित प्रेरित र अगमवक्ताहरूले यस ख्रीष्टले स्थापना गर्नुभएको क्रिस्चियनिटीको विपरीत काम गरिरहेका छन् वा क्रिस्चियनिटीलाई प्रतिस्थापन गरिरहेका छन्। अब साँचो विश्वासीले येशूको सिद्धान्तसँग बाजिने काम गर्न सक्दैन, यो कुरा हामीले बुझ्नुपर्छ है। साँचो विश्वासीले कहिले पनि येशूको सिद्धान्तसँग बाजिने काम कहिले पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ हामी हेर्नेछौँ, यहाँ हामी एफिसीको पुस्तकमा हेर्नेछौँ। एफिसी 2:19 र 22 यसरी लेखिएको छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको का सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। तपाईँ र मैले यहाँनिर बुझ्नुपर्छ, त्यो घराना भनेको येशू ख्रीष्टले स्थापना गर्नुभएको घराना, अनि त्यो प्रेरित र अगमवक्ताहरूद्वारा चाहिँ उहाँले के गर्नुभएको छ, जग बसाल्नु भएको छ। अनि त्यो प्रेरित र अगमवक्ताहरू को हुन् त भन्दाखेरि जो निश्चित थिए, जो परमेश्वरद्वारा पठाइएका थिए, परमेश्वरद्वारा नियुक्त गरिएका थिए, ती व्यक्तिहरूको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। अनि यो 20 पदलाई म हेर्न चाहन्छु। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अब यहाँनिर तपाईँ र मैले हेरौँ, तपाईँ र मैले आफूले बनाएका घरहरू पनि छन्, हामीले बनाएका घरहरू पनि अवश्य छन्। अब त्यो घरमा तपाईँले अर्को जग हाल्न सक्नुहुन्न। जब हामीले एउटा घर बनाउँछौँ, त्यो घरको जग हामीले एकै पटक मात्रै बनाउँछौँ। त्यो जग हामीले बारम्बार चेन्ज गर्न सक्दैनौँ, बारम्बार त्यसमा थप्न सक्दैनौँ, किनभने त्यो जगमाथि चाहिँ घर चाहिँ थप्न सक्छौँ। अनि त्यो जग चाहिँ पुरा घरलाई धान्नको लागि पर्याप्त सामर्थ्य अथवा त्यसको क्षमता हुनुपर्छ। अनि त्यो घराना भनेर जुन परमेश्वरको एउटा चाहिँ परिवारको कुरा यहाँ बाइबलले भन्दछ, अनि यहाँ प्रेरित पावलले चाहिँ एफिसीलाई पत्र लेख्दा यो कुरालाई यहाँ राम्ररी बुझाउने प्रयास गरेका छन्। पवित्र आत्माद्वारा लेखिएको कुरा हो यो। अनि त्यो घराना चाहिँ प्रेरित र अगमवक्ताहरू भनेका ती प्रेरितहरू जसलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो, जसलाई तोक्नु भएको थियो, जसले परमेश्वरको इच्छाबाट दायाँ बायाँ गएनन्, उनीहरूले जस्ताको तस्तै परमेश्वरको सेवा गरे। र ती अगमवक्ताहरू जसले परमेश्वरको निम्ति वचन बोल्ने जोखिम उठाए, जसको जीवनमा थ्रेट थियो, डर त्रास थियो, उनीहरूलाई चाहिँ आक्रमण गर्थे अरू मानिसहरूले सत्य बोल्दा पनि। अनि यहाँ के किन त त्यो के हो त भन्दाखेरि प्रेरितहरूले परमेश्वरको येशू ख्रीष्टको सुसमाचारलाई उनीहरूले निश्चित गरेका छन्, सुसमाचार के हो र के होइन। र यहाँनिर हेर्ने हो भने धेरै झुटाहरूको चाहिँ सामना गरेका छन् प्रेरितहरूले भने अगमवक्ताहरूले पनि के गरेका छन्, हुन आउने मसिहको बारेमा उनीहरूले चाहिँ अगमवाणी गरेका छन्। अनि त्यो सबै कुरा चाहिँ कसरी पुरा भयो? जब येशू ख्रीष्ट स्वयं प्रकट हुनुभयो तब त्यो कुरा मसिहको बारेमा थुप्रै कुराहरू त्यहाँ पुरा भए। अनि के भयो? अनि उनीहरूले भनेको प्रेरित र अगमवक्ताहरूले भनेको व्यक्ति नै को हुनुहुन्छ? केन्द्रबिन्दु नै येशू ख्रीष्ट हुनुहुन्छ भने त्यसको मुख्य कुने ढुङ्गो अब त्यो जगको। अनि आज उनीहरूले दिएका शिक्षाहरू, उनीहरूले चाहिँ बोलेका कुराहरू चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा यहाँ देखिन्छ। अनि त्यो जगमा यो घर बनेको छ। अब यसमा के छ? अर्को जग बसाल्न मिल्दैन, यसलाई उखेल्न मिल्दैन। यदि यो जगको विरुद्धमा कोही जान्छ भने उसले के गर्दैछ? ख्रीष्टले स्थापना गर्नुभएको क्रिस्चियनिटीको विपरीत उसले अर्को एउटा चाहिँ क्रिस्चियनिटी तयार पार्दैछ भन्ने बुझ्नुपर्छ। अब 21 पदले भन्छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ।
है। एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ एकसाथ, पुरै घर ठिकसँग त्यो माथि बढ्ने थपिने कुरा हो। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। हामी चाहिँ ख्रीष्टमा निर्माण हुने कुरा हो। ख्रीष्ट मेन शरीर चाहिँ येशू हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ। अनि यसो खुले ढुङ्गो स्थिर ढुङ्गो पनि येशू नै हुनुहुन्छ, स्थिर पनि। अनि एफिसी 3:5 र 6 ले के भन्दछ भने, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माले अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। है, यहाँनिर हेर्नुभयो भने प्रेरित अगमवक्ताहरूको विशेष जिम्मेवारी थियो, त्यो कुरामा हामीले दखल दिनु हुँदैन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारीहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेका प्रतिज्ञाका साझेदारी हुन्। भनेको अर्थ हामी सबैको एउटै जग को हुनुहुन्छ, खासमा येशू हुनुहुन्छ। अब येशू विभाजित हुनुहुन्न, येशूलाई बाँड्न मिल्दैन। त्यस कारणले गर्दा हामीले ध्यान दियौँ, प्रेरितहरू र अगमवक्ताहरूले धेरै अद्भुत कामहरू परमेश्वरको सामर्थ्यमा गरेका थिए, किनभने तिनीहरू सिधै परमेश्वरबाट नियुक्त भएका हुन्थे। प्रेरितहरूबाट आश्चर्य कामहरू हुनुको कारण भनेको तिनीहरूले पाएको अधिकार हो, जो परमेश्वरको महिमाको निम्ति भएका थिए। प्रेरित अगमवक्ताहरू जो परमेश्वरबाट नियुक्त गरिएका थिए, तिनीहरूले परमेश्वरबाट पाएको अधिकारलाई दुरुपयोग गरेनन्, तिनीहरूले लालच गरेनन्, आफूलाई बलिदान हुनलाई अर्पण गरे र तिनीहरूले धेरै सतावटहरू पनि भोगे। अहिले प्रेरित अगमवक्ताहरू वर्तमान समयमा स्वघोषित होलान्, तर खास ती प्रेरित अगमवक्ताहरू त परमेश्वरले मण्डलीको जगमा हाल्नुभयो। जुन उनीहरूले घोषणा गरेको, डिफाइन गरेको कुरा चाहिँ प्रभु येशू हुनुहुन्छ। अहिले नव प्रेरित अगमवक्ताहरू चाहिँ हामीले झोटा मात्रै पाएका छौँ र प्रेरित अगमवक्ता हौँ भनेर दाबी गर्नेहरूको प्रेरित अगमवक्ता हुने योग्यता हामी देख्दैनौँ। अहिलेका प्रेरित अगमवक्ताहरू पैसा कमाउने धन्दा चलाएका छन् है। हामीले हेर्छौँ भने उनीहरूले पैसा कमाउने धन्दा चलाएका छन्। कसैले पनि साँचो प्रेरितहरूको जस्तो जीवनी र चरित्र देखाउन सकेका छैनन्। अनि साँचो प्रेरितहरू सबैलाई सतावट भएको थियो, अगमवक्ताहरूलाई सतावट भएको थियो। आज भोलिका प्रेरितहरू महँगो जीवनशैली लिएर जादु गरिरहेका छन्। तिनीहरू मानिसहरूलाई चाप्लुसी गरेर आर्थिक फाइदा लिन प्रेरित अगमवक्ता भएको स्वाङ गर्छन् र साँचो प्रेरित र अगमवक्ताहरूको नक्कल गर्ने प्रयास गर्छन्। र अहिलेका प्रेरित अगमवक्ताहरू या त अरूलाई झुटो कुरा सुनाएर मक्ख पाइरहेका छन् या त डर देखाएर मानिसहरूलाई लुटिरहेका छन्। पावल, पत्रुस वा कुनै पनि एकजना प्रेरितको जस्तो जीवनी कसैको छ त? कसरी तिनीहरू प्रेरित भए? पहिलो शताब्दीमा प्रेरितहरू त्यागी थिए, अहिलेका जस्ता भोगी र लोभी थिएनन्। अगमवक्ताहरूले सत्यको वचन घोषणा गर्दा मानिसहरूले तिनीहरूलाई मार्न खोजेका थिए, उनीहरूले लुकेर हिँड्नु परेको थियो। अनि खोइ त्यस्तो जीवन र त्याग अहिलेका अगमवक्ताहरूको। अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, तर व्यक्तिलाई खुसी पार्न प्रचार गरिरहेका छन्। बाइबलले अगमबाणी चाहिँ व्यक्तिगत व्याख्याको विषय होइन। कुनै एउटा व्यक्तिको घरको कलर बताउनु, एटिएम कार्डको नम्बर बताउनु होइन, यस्ता कुराहरू यी व्यक्तिगत व्याख्याका कुराहरू हुन्। व्यक्ति यो त ज्योतिषीले पनि हेर्छ। अहिले पनि हिजो मैले एउटा उसमा हेर्दै थिएँ, तपाईँहरूको ग्रह दशा ठिक गर्ने अनि जस्तोसुकै समस्या पनि ठिक गर्ने चाहिँ एउटै समाधान भनेर ज्योतिषहरूले जुन किसिमको एउटा चाहिँ कुराहरू चाहिँ प्रचार गरिरहेका छन्, सेम त्यस्तै नै अहिलेका चाहिँ झुटा अगमवक्ता र प्रचारकहरूले त्यस्तै किसिमका प्रतिज्ञाहरू प्रचारहरू गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले हेरौँ, अनि चमत्कारहरू परमेश्वरको वचनको सन्देशसँग जोडिएको हुनुपर्छ र परमेश्वरले पावललाई विशेष चमत्कारहरू गर्न सक्षम बनाउनु भयो, किनभने यहाँ कारण छ, एफिससमा एउटा ओकल्ट अथवा मन्त्रतन्त्र गर्नेहरूको केन्द्र थियो। अनि प्रेरित 19:18-19 हामीले हेर्ने हो भने विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरू स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। र पावलले यहाँ तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ एउटा यो एफिसस चाहिँ यस्तो ठाउँ थियो कि जहाँ चाहिँ एकदमै यो के भन्छ, यो मन्त्रतन्त्र गर्ने एउटा चाहिँ अड्डा थियो है।
एकदम अड्डा थियो। त्यहाँनिर चाहिँ हेर्नुभयो भने यति धेरै पुस्तकहरू त्यो जमानामा थिए जुन चाहिँ टुनामुना शैतानिक शक्तिमा आधारित पुस्तकहरू थिए, जसलाई चाहिँ त्यहाँ के गरेको छ उनीहरूले आएर चाहिँ परमेश्वरको सामु उनीहरूले के गरेका छन्, त्यो कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ बटुलेर ल्याएर त्यो जलाइदिए, त्यसलाई नष्ट पारे। अनि त्यसको हिसाब चाहिँ 50,000 चाँदीको सिक्काको हिसाब लाग्यो, त्यो चान्चुने कुरा होइन। भनेपछि आज त्यस्ता शक्तिहरू चाहिँ नष्ट पारिएका छन् प्रेरितहरूको कामहरू, होइन। अनि पावलले शैतानको इलाकामा परमेश्वरको शक्ति प्रदर्शन गरिरहेका थिए। तर याद गर्नुहोस् कि जहाँ जहाँ परमेश्वरका जनहरूले सत्यको सेवा गर्छन्, शैतानले त्यो कामको विरोध गर्न नक्कली सेवकहरू पठाउँछ। तर जहाँ जहाँ येशूका चेलाहरू पुगे त्यहाँ शैतानको शक्ति प्रदर्शन गर्नेहरूको शक्ति नष्ट पार्नुभएको कुरा हामी देख्न सक्छौँ, जो आश्चर्य कामको रूपमा देख्न सक्छौँ। र येशूले चाहिँ सामाको आफ्नो दृष्टान्तमा पनि सत्यको विरुद्ध जहिले पनि शत्रु छुपेको हुन्छ भन्ने कुरा सिकाउनु भयो। र यहाँनिर मत्ती 13:24-30 यसरी लेखिएको छ, येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो, स्वर्गको राज्य एकजना मानिसको जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू छरेर गयो। जब बोट निस्किएर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। र घरका मालिकका कमराहरूले आएर उसलाई भने, हजुर के तपाईँले आफ्नो खेतमा असल बिउ रोप्नु भएको होइन? त्यसमा सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नेहरूलाई भन्नेछु, पहिला सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। यहाँनिर परमेश्वरको यो झुटाहरूको विरुद्धमा परमेश्वरको न्यायको कुरा यहाँनिर हामी देख्छौँ वचनमा। अनि त्यहाँनिर चाहिँ गहुँ रोपेको ठाउँमा शत्रुले त्यहाँ सामा रोपेको छ। जब हामीले जहाँ जहाँ सत्य सुसमाचारको प्रचार गर्छौँ, सत्य सेवा गर्छौँ, त्यहाँ त्यहाँ झुटाहरू पनि खडा हुन्छन्। किनभने शैतानले चाहिँ के गर्छ, चाहिँ झुटको खेती गर्दछ। अनि यहाँ के छ भने फलले के देखाउँछ, त्यस्ता चाहिँ हामीले चाहिँ तुरुन्तै पत्याइहाल्नु हुँदैन। कसैले आफूलाई प्रेरित भन्ला, अगमवक्ता भन्ला, मैले यस्तो दर्शन देखेँ उस्तो भन्ला, तर तपाईँले मैले यो विचार गर्नुपर्छ कि उनीहरूको जीवनीको फल हेर्नु पर्यो के ऊ बाजिँदैन कि साँच्चै परमेश्वरमा चाहिँ समर्पित मान्छे, परमेश्वरको सिद्धान्तमा अडिएको मान्छे हो भने उसको प्रचारहरू ऊ बाजिने उसले कुरा गर्छ। त्यस कारणले गर्दाखेरि अहिलेका प्रेरित र अगमवक्ताहरू परमेश्वरको विरुद्धमा छन्, उनीहरू बाजिएका छन्, किनभने परमेश्वरको वचनको खिलाफ हामी गएको देख्छौँ। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूबाट टाढा बस्नु राम्रो हुन्छ। र उनीहरूले चाहिँ नयाँ नयाँ प्रमिसहरू गर्छन् अनि मान्छेहरूलाई मक्ख पार्छन्। यो धामी झाँक्री अहिलेका चाहिँ ग्रह दशा हटाउनेहरूले गरेको र उनीहरूले गरेको कुरामा केही फरक हामी देख्दैनौँ। जहाँ जहाँ सुसमाचार पुग्छ त्यहाँ त्यहाँ शत्रुले पनि झुट र छल र झुटा इसाइत्व अथवा चाहिँ काउन्टर फेथ क्रिस्चियनिटीको सुरुवात गर्दछ, ताकि चर्चहरू भ्रममा परुन् भनेर। यहाँ हामीले हेर्छौँ चाहिँ मत्ती 13:36-43 यहाँ हेर्छौँ, तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, खेतमा सामाको बारेमा यहाँ छ दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिस येशू ख्रीष्ट हो, खेत संसार हो, यो संसारमा चाहिँ उहाँले चाहिँ बिउ छर्नुहुन्छ। असल बिउ चाहिँ राज्यको सन्तान हो है, जो बचाइनेहरू हुन्, र सामा दुष्टको सन्तान हो जो चाहिँ परमेश्वरको विरुद्धमा खडा भएका छन्। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्यको समय हो। यो न्यायको कुरा गर्नुभएको छ। अनि खेतालाहरू चाहिँ स्वर्गदूतहरू हुन्। स्वर्गदूतहरूले चाहिँ पछि बटुल्ने कुरा गरेको छैन। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युग अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। यहाँ तपाईँले मैले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो लापरवाही गर्ने कुरा होइन। अहिले आफूलाई प्रेरित र अगमवक्ता अथवा चाहिँ विभिन्न किसिमका त्यस्ता छुट्टै प्रकारका सेवकहरू भन्दै हिँड्नेहरू छन्, अनि उनीहरूले बोलेको चाहिँ सबै कुरा चाहिँ बाइबल नै हो जस्तो गरेर बोल्छन्। हामीले त्यो कुरा पत्याउन सकिँदैन, किनभने परमेश्वरको वचनले के गर्छ, परमेश्वरको वचन प्रेरित अगमवक्तालाई उहाँले जगमा बसालिसक्नु भएको छ। अब जग बारम्बार बनाउन सकिँदैन, तिनै निश्चित भएका कुरा, स्थापना भएका कुराहरू नै अब पर्याप्त छन्। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि तपाईँले हेर्नुभयो भने पत्रुसले सामरियामा शैतानको झुटा शक्तिको प्रभावको अनुभव गरे, किनभने अघि मैले भनिहालेँ जहाँ जहाँ चाहिँ उहाँका चाहिँ चेलाहरू अथवा प्रेरितहरू चाहिँ साँचो सेवा गर्न जान्थे त्यहाँ त्यहाँ के थियो, उनीहरूले झुटाहरूको सामना गर्नु पर्थ्यो। र प्रेरित 8:9 भन्दछ, सिमोन नाउँ भएको एकजना मानिस त्यहाँ थियो, त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफू मै हुँ भनी ठान्दथ्यो। भनेको अर्थ यहाँनिर चाहिँ पत्रुसहरूले यहाँ सामना गरेका कुरा छन् है, त्यसलाई पनि यहाँनिर उनीहरूले के गरेका छन्, ठिक ठाउँमा ल्याएका छन्। अनि पावलले पाफोसमा बार येशू भन्ने शैतानको शक्ति देखाउने व्यक्तिको प्रभावको अनुभव गरे। भन्न खोजेको अर्थ चाहिँ यो पाफोस भन्ने ठाउँमा बार येशू भन्ने व्यक्ति थियो, बार जिजस, एउटा झुटो काम गर्ने। अनि यहाँ पनि सामना गर्नु परेको छ। जस्तै हेर्नेछौँ पवित्र प्रेरित 13:4-12। तब पवित्र आत्माद्वारा पठाइएको हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए र सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त चाहिँ टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथ्यो। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रिक भाषामा त्यसको नाउँको अर्थ यही हो कि सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टले भरिएको, के त प्रभुको सोझो मार्ग भङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोर्याइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनीहरू छक्क परेका थिए। यहाँनिर साँच्चै नै परमेश्वरको शिक्षाले के गरेको छ, त्यस्ता झुटाहरूलाई चाहिँ घुँडा टेकाएको छ। यो सामना गरेका छन् प्रेरितहरू। अनि त्यहाँ के भएको छ, नयाँ मानिसहरू विश्वासमा आएका छन्। साँचो आश्चर्य चाहिँ कर्म चाहिँ आश्चर्य चाहिँ काम चाहिँ यो हो कि त्यहाँ मानिसहरू विश्वासमा आए क्या येशूमा। त्यो चाहिँ एकदमै ठुलो आश्चर्य कर्म हो भन्ने कुरा बुझ्नुपर्छ। अर्को ठाउँ हामीले हेर्ने हो भने शैतानले परमेश्वरका जनहरूले जे गरिरहेका छन् त्यसको नक्कल गर्छ, किनभने उसलाई थाहा छ कि मुक्ति नपाएको संसारले फरक बताउन सक्दैन। मुक्ति नपाएको भ्रममा परेको संसारले फरक बताउन सक्दैन। यहाँ हेर्नुहुन्छ भने 2 कोरिन्थी 11:13-15 के भन्छ भने, किन के म तिमीहरूलाई प्रेम गर्दिन भनेर हो र परमेश्वर जान्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। म जे काम गरिरहेछु सो गरि नै रहनेछु, ताकि ती मानिसहरूको दाबीलाई काट्न सकौँ जुनहरूले धाकसँग गरेका सेवा कर्मलाई हाम्रै समान छ भन्छ। आज तपाईँले हेर्नुभयो भने अहिले झुटाहरू, अहिले प्रेरितहरू छन्, तिनीहरूसँग सङ्गत गर्नुभयो भने के भन्छन् तिनीहरूले, ओहो परमेश्वरले चाहिँ अब हामीसँग काम गर्नुहुन्छ, सिधै बोल्नुहुन्छ, अनि जे बोल्नुहुन्छ अनि हामीले जे भन्छौँ त्यो चाहिँ परमेश्वरकै वचन हो। यदि त्यसको विरुद्धमा कोही गयो भने चाहिँ त्यसले परमेश्वरलाई इन्कार गर्छ। उनीहरूको बोलीलाई पनि परमेश्वरको बोली जस्तै उनीहरूले बनाए, बडो जोस देखाएका छन् उनीहरूले। तर वास्तवमा के बाइबलले जोस छ त? बाइबलको सत्यतामा आधारित जोस छ कि छैन? छैन भने त्यसको के काम? यस कारणले गर्दा हाम्रै समान भनेको अर्थ यहाँनिर चाहिँ के गर्छन् भने एउटा नक्कली क्रिस्चियनिटी उनीहरूले निर्माण गरिरहेका छन्। अनि पावलले के भन्दैछन्, तिनीहरूका दाबीलाई म काट्न सकौँ र सत्य परमेश्वरलाई प्रकट गर्न सकौँ। अनि 13 पदले के भन्छ भने, किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन कि किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदल्छन्। तिनीहरूको अन्त्य तिनीहरूका काम अनुसार हुन्छ। यहाँ स्पष्ट के छ भन्नुहुन्छ भने आज ती प्रेरितहरूले पनि पुलपिट खोज्छन्, किनभने पुलपिट त्यो अधिकार क्षेत्र हो जहाँबाट हामी प्रचार गर्छौँ परमेश्वरको चाहिँ वचनलाई चाहिँ हामीले त्यो ठाउँबाट चाहिँ हामीले अरू कुरा प्रचार गर्दैनौँ, जुन परमेश्वरको वचन प्रचार गर्छौँ भने आज त्यो ठाउँमा आउने प्रयास गर्छन्, त्यो ठाउँलाई उनीहरूले क्याप्चर गर्ने प्रयास गर्छन्। अनि त्यो ठाउँ चाहिँ उनीहरूले चाहिँ यदि पाएनन् भने के गर्छन्, उनीहरूले अर्को नयाँ ठाउँ बनाउँछन् जहाँबाट उनीहरूले के गर्छन्, साँचो परमेश्वरको सेवा जस्तै हामी पनि उत्तिकै छौँ भनेर दाबी गर्छन्। जुन कुरा चाहिँ शैतानले के गरेको छ, म पनि के परमेश्वर जस्तै छु, अथवा उसले चाहिँ आफूलाई पनि पूजा भनेर अरूलाई के गर्छ, एउटा घमण्ड गर्छ, होइन, परमेश्वरसँग तुलना गर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज यस्ता छलीहरूबाट तपाईँ हामीले बच्नुपर्छ। यिनीहरू आइसकेको धेरै भइसकेको छ, यिनीहरूले काम गर्ने यिनीहरू पनि स्थापना भइरहेका छन्, यिनीहरूको प्रभाव पनि कम छैन, यिनीहरूको पछि लाग्नेहरू पनि अझ साँचो चर्चहरूभन्दा धेरै छन्। त्यस कारणले गर्दा तपाईँ र मैले विचार गर्नुपर्छ कि नक्कली क्रिस्चियनिटी निर्माण गर्नेहरू हुन्। त्यस कारणले गर्दा उनीहरूले चाहिँ के गर्छन्, बाइबलको टाइटललाई उनीहरूले प्रयोग गर्नुको कारण के छ, त्यो चाहिँ बाइबलको जस्तै देखिन्छ सुनिन्छ, तर उनीहरूले व्यवहार गर्दा चाहिँ के हुन्छ, बाइबलसँग बाजी नै व्यवहार गर्छन्। उनीहरूका दाबीहरू चाहिँ के छन्, बाइबल विपरीत छन्। त्यस कारणले गर्दा हामी झुकिनु हुँदैन। अनि यहाँनिर हेर्नुहुन्छ भने यहुदी पुजारीहरूले भूतहरू भगाउन खोज्नु असामान्य थिएन। हामीले लुका 11:19 हेर्छौँ, म बाल जिबुलद्वारा भूतहरू निकाल्दछु भने तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्दछन्, तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन् भनेको अर्थ यहाँ यहुदी चाहिँ उनीहरूले पनि पुजारीहरूले पनि भूतहरू निकाल्थे। यहाँ चाहिँ देखिन्छ उनीहरूका छोराहरूले यहाँ निकाल्दछन् भनेर चाहिँ यहाँ यसुले भन्नुभएको छ। तर तिनीहरूका लागि येशू ख्रीष्टको नाम प्रयोग गर्नु असामान्य थियो। किनभने येशू ख्रीष्टलाई चाहिँ यो नाम चाहिँ प्रयोग गर्नु के थियो, असामान्य थियो। र यी मानिसहरूको मुक्तिदातासँग कुनै व्यक्तिगत सम्बन्ध नभएकोले तिनीहरूले पावलको नाम पनि पुकार्नु परेको थियो। त्यहाँनिर चाहिँ हेर्नुभयो भने कति ठाउँ चाहिँ के छ, अनि पावलले विश्वास गरेको प्रभुको बारेमा कुरा गरेका छन्। तर तिनीहरूको योजनाले काम गरेन। भूतले भन्यो, येशूलाई मैले चिनेको छु, पावललाई पनि चिनेको छु, तर तिमी को हौ? त्यसपछि त्यो भूत लागेको मानिसले सात पुजारीहरूलाई आक्रमण गरी घरबाट निकालिदियो। तर प्रेरितहरूद्वारा परमेश्वरले शैतानका शक्तिहरू नष्ट पार्दै जानुभएको कुरा देख्छौँ। यहाँ प्रेरितहरूलाई दिएको विशेष अधिकार थियो। यहाँ मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भने आज प्रेरितहरूको नक्कल गर्दै तपाईँ र मलाई भड्काउँदै हिँड्ने मानिसहरू छन्। अस्तिसम्म भर्खरै पास्टर भनेर चिनिरहेको मान्छे हालसालै अहिले प्रेरित भएर आएका छन्। कसरी यस्तो भइरहेको छ त भन्दाखेरि उनीहरू चाहिँ एउटा के गर्दैछन्, नक्कली क्रिस्चियन, नक्कली प्रेरितहरू बन्दैछन् अनि मान्छेलाई भ्रममा पार्दैछन्। देख्नलाई उनीहरूको प्रभाव धेरै छ, उनीहरू हामीभन्दा बढी जोसिलो देखिएका छन्, हामीभन्दा बढी आत्मिक जस्ता देखिएका छन्। तर के छ भन्नुहुन्छ भने उनीहरूले जगै अर्को निर्माण गर्दैछन्। यो पो समस्या त। एउटा चाहिँ उसले शैतानले पनि के गर्छ, ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ। यो अनौठो होइन कि त्यसका दासहरू धार्मिकताका दासहरूको रूपमा आफ्नो भेष बदल्छन्, रूप बदल्छन्। हिजो पास्टर थियो, आज प्रेरित हुँदैछ, भोलि अगमवक्ता बन्छ, पर्सि येशू नै बन्न सक्छ। किनभने अथवा चाहिँ उनीहरूले यस्तै बनिरहेका छन्, किनभने उनीहरूले बिस्तारै बिस्तारै उनीहरू चिप्लिँदैछन्। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि उनीहरूको फल कस्तो फल्दैछ, कस्तो उनीहरूले फल फलाउँदैछन्। त्यस कारणले गर्दा तपाईँ र मैले हामीले यो कुरालाई एकदम ध्यान दिएर हेरौँ कि यस्ता चाहिँ अहिलेका चाहिँ प्रेरित र अगमवक्ताहरू चाहिँ के छन् त, उनीहरूले चाहिँ अर्को क्रिस्चियनिटी बनाउँदैछन्, होइन? उनीहरूले आफूलाई घोषणा गर्दैछन्, किनभने तिनीहरूले परमेश्वरको वचनसँग बाजिने कुरा प्रचार गर्दैछन्। उनीहरूका दाबीहरू चाहिँ के छन् भने मान्छेलाई अल्मल्याउने कुराहरू हुन्। उनीहरूका दाबीहरू चाहिँ के हुन् त, अब हामीलाई चाहिँ सम्पूर्ण अगमबाणीहरू परमेश्वरले बाइबलमा प्रकट गरिसक्नु भएको छ। अब यो 66वटा पुस्तकमा भएका वचनहरू नै हाम्रो लागि पर्याप्त छ। यिनै कुराहरूलाई हामीले मनन गर्नुपर्छ, यिनै कुराबाट सिकाउनुपर्छ। यिनै कुरा के छन् त, बाइबलको सफिसियन्सी, बाइबलको पर्याप्ततामाथि चाहिँ आक्रमण आउने कुराहरू चाहिँ यिनीहरूले गर्दैछन् र अहिले यिनीहरूले चाहिँ थप कुराहरू दिँदैछन्। थप कुराहरू त मान्य हुँदैन। त्यस कारणले गर्दाखेरि हामी विचार गरौँ कि त्यस्ता थप कुराहरू चाहिँ हामीले मान्दैनौँ। र कसैले तपाईँलाई यस्तो भयो उस्तो भयो भन्छ, त्यो कुरा तपाईँले त्यसलाई सोध्नुहोस्, बाइबलमा कहाँनिर लेखेको छ यो देखाइदिए मलाई। 66वटा पुस्तकभित्र हुनुपर्छ, त्यो छैन भने कसरी त्यसलाई वचनको रूपमा स्वीकार गर्ने? अनि तपाईँ र म नअल्मल्यौँ टाइटल लिएर आउँदैमा। अनि आज तपाईँको के हुन्छ भने येशूसँग असम्बन्धित कुराहरू तपाईँको भविष्य पनि बताइदिन सक्छन्, जसको येशूसँग सम्बन्धै छैन, होइन? त्यो अगमबाणी नै होइन, त्यो झुटा हो, त्यो व्यक्तिगत व्याख्याको विषय हो।
बाइबलले भन्छ परमेश्वर अगमबाडी व्यक्तिगत व्याख्याको विषय होइन भन्छ। त्यस कारणले गर्दाखेरि शाहरुख खानको बारेमा, अमिताभ बच्चनको बारेमा बोलेर त्यो बाइबलले हुँदैन। त्यस कारणले गर्दा चाहिँ बाइबलले भनेको कुरा चाहिँ फरक हो। र यसरी अहिले झुटा प्रेरित अगमवक्ताहरू, झुटा दूतहरूले काम गरिरहेका छन्। त्यस कारणले गर्दा हामीले यो कुरालाई ध्यान दियौँ र परमेश्वरको महिमा गर्नको लागि तपाईँ र मैले पाएको यो वचन बाइबलमा एकदमै हामीले चाहिँ मनन गरौँ। किन भन्नुहुन्छ भने हामीले यो कुरा बुझ्न जरुरी छ कि यो बाइबललाई विस्थापन गर्नको लागि उनीहरू लागि परिरहेका छन्। विस्थापन भनेको अब यो बाइबल पुरानो भयो, अब यो बाइबल चाहिँ के छ, यसले काम गरेन, अब के हुन्छ, अहिले ताजा परमेश्वर बोल्दै हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यिनीहरूले के भन्दैछन् आजभोलि भने प्रेरित र अगमवक्तालाई अन्याय भएको छ, त्यही भएर परमेश्वरले फेरि यिनीहरूलाई न्याय गरेर फेरि यिनीहरूलाई जगाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले ध्यान दियौँ कि यो सत्य होइन कि परमेश्वरले कम्प्लिट उहाँको वचन पूर्ण छ, उहाँको वचन पर्याप्त छ, सफिसियन्सी अफ स्क्रिप्चर भनेको छ होइन, वचनको पर्याप्तता यो छ, यो पुस्तकमा छ, यसले सिकाउन सक्छ, हामीलाई बयान गर्न सक्छ, सबै कुरामा यो सक्षम छ, यसमा त्रुटि छैन भने अब फेरि त्रुटि देखाउने कोहरू हुन् त? यिनीहरू निश्चय पनि झुटाहरू हुन् भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। र तपाईँ र मैले यति कुरा बुझौँ कि अहिलेका प्रेरितहरूले जुन विधिहरू बनाएर काम गरिरहेका छन् तिनीहरूको प्रचारमा, सिकाइमा, जिआईको केन्द्रमा येशूको सुसमाचार र उहाँको क्रुस छैन। त्यसैले तिनीहरूले बनाएका विधिहरू व्यर्थ हुन्। तिनीहरूले परमेश्वरको अभिषेक भनेर जादु देखाइरहेका छन्, अन्य वस्तुहरूमा विश्वास गर्न लगाइरहेका छन्। अहिले अगमवक्ता र प्रेरितहरू अहिले हामीले देख्दैनौँ, त्यसैले प्रेरितहरूको नक्कल गर्न सक्छन्, तर त्यो सत्य होइन। यहाँ हामीले यति लामो कुरा किन हेऱ्यौँ भने अहिले अभिषेकको नाम, अभिषेक बाइबलको शब्द प्रयोग गरेर व्यापार गर्नेहरू ल्याएको छलबाट बच्नुपर्छ भन्नलाई तपाईँ अहिलेसम्म हामीले के गरिरहेका छौँ, यतिको लामो कुराहरू हेरिरहेका छौँ। त्यसैले गर्दा आज म यही भन्न चाहन्छु, तपाईँ र मैले धर्मशास्त्रको पर्याप्ततालाई ध्यान दिनुपर्छ। परमेश्वरको वचन हामीसँग बोल्न सिकाउन पर्याप्त छ। त्यसकारण हामीलाई थप जानकारीको आवश्यकता पर्दैन। कसैले अहिले स्वर्ग र नरकको भिजिट गरेर हामीलाई त्यहाँको बारेमा बताइदिनु पर्दैन, किनभने परमेश्वरको वचनले स्पष्ट जे भनेको छ त्यो नै हाम्रो लागि पर्याप्त छ। यो कुरा हामी साँचो विश्वासीहरूले बुझ्नुपर्ने कुरा हो। त्यसै कारणले गर्दा आजको क्लास मलाई यहीँ राख्न चाहन्छु। भोलि चाहिँ हामी एउटा विषयमा हेर्नेछौँ र म भोलि यसलाई अन्तिम गर्नेछु र केही समयको निम्ति म ब्रेक लिनेछु, किनभने मेरो जरुरी कामहरूले गर्दाखेरि मैले अरू कुराको तयारी गर्नुपर्ने हुनाले केही समयको निम्ति अहिले नै म जानकारी दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यो समय दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद। जयमसिह।